नमस्कार श्रोताबिन, म आज फेरि आएको छु अर्को एउटा छोटो कथा लिएर। कथाको शीर्षक छ दाजूभाई र बुढ़ाबा। गोपाल र विमल सानै छँदा उनीहरूका बुबा आमा बित्नुभयो। उनीहरूका नातागोता कोही थिएनन्। बुबाले छाडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन लाग्यो। घरमा आम्दानी नभएपछि एकोहोरो खर्च कति दिनसम्म चल्थ्यो। साउको ऋणले पनि कतिन्जेल भर्थे हुन्थ्यो। एक दिन त यिनीहरूले घर, खेतबारी आदि सबै साउको जिम्मा लगाई गाउँ नै छोड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिसहरूसँग कामका लागि अनुरोध गरे। कसैबाट पनि काम पाउन सकेनन्। तापनि यिनीहरूले काम पाइने आश भने छोडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोकमा माथि ढाकर अड्याउँदै भन्यो, भाइ, तिमीहरूले कहिल्यै ढाकर बोकेका छौ? अह, हामीले कहिल्यै पनि ढाकर बोकेका छैनौँ, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर नै फर्केर भन्यो, त्यसो भए तिमीलाई दिन मसँग कुनै काम छैन। यति भनिसकेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै अर्को बाटो लागे। बाटामा अघि जस्तै एउटा गोठालो भेटियो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। यी दाजुभाइ गोठाला नजिक काम माग्न पुगिहाले। गोठालाले गाई भैँसी हेर्ने, स्याउला घाँस बटुल्ने र बकारो सोर्ने काम आउँछ भनी सोध्यो। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने गोठालाबाट पनि काम पाइएन। उनीहरू आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदै उनीहरू ज्यादै थाकिसकेका थिए। एकछिन आराम गर्नुपर्यो भनी उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एकजना बुढा मानिसले यी दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? यसो हेर्दा पनि तिमीहरू बलिया र राम्रा छौ, तापनि अँध्यारो अनुहार देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो, यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौँ, अहिलेसम्म कुनै काम पनि पाएनौँ। साँच्चै भन्ने हो भने हामीलाई कुनै काम पनि गर्न आउँदैन, त्यसैले हामी चिन्तित भएर बसेका हौँ। यो सुनेपछि बुढाबाले भने, ए, त्यति जाबो कुरामा किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतीबारीमा काम गर्नु, खेतीपातीको काम म सिकाइदिउँला। गोपाल र विमल काम पाइने भयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतीबारी सबै देखाए। यी दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै सिक्दै गए। केही समयपछि खेतीबारीमा प्रशस्त अन्न फल्यो। यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसी साथ काम गर्न थाले। एक दिन बेलुकी पख बुढाले दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाका नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतीबारीमा अन्न दोब्बर भएको छ। मैले तिमीहरूको नाममा बैंकमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैंकमा जम्मा गरेको भौचर र चेकबुक पनि यहीँ छ। पढ त, बैंकको भौचर के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट बैंकको भौचर लियो र पढ्यो। बैंक भौचर पढेपछि गोपालले बुढातिर हेर्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपैयाँ छ। यस रुपैयाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेका बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईँले दुःख परेका बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिल्यै बिर्सनौ। हामी तपाईँलाई छोडेर पनि कहिल्यै जाँदैनौ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस। यो खेतबारी सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यसो भनेको। बुढाका आँखाबाट आँसु टिलपिलाए।
त्यस दिनदेखि दुवै दाजुभाइ बुढासँगै आनन्दले बसे। हजुरहरूलाई आजको यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म यस्तै यस्तै कथाहरू लिएर आउनेछु। धन्यवाद।